अनि तिनवटा दुईटा रहेछ, पाँचवटा त भयो। अब चाहिँ हाम्रो फर्सीले बेलुकाको चारो खाँदैछ। सुँगुर त सुँगुर हिलोमा झिकेर खायो। र पुछार पनि कति बाङ्गो बनाएको हौ है, यसो गर्न। अब चाहिँ म तल सानो बारीमा मल छर्नु हिँड्दैछु। अघि नै कान्छाले लगिसकेछ, म चाहिँ पर हारी लगाएकै ठाउँमा छ होला भनेर पर्खिबसेँ। यति बेला त छरिसक्थेँ, तर अझै पनि केही छैन, छर्छु। ए पानी माथि मारिन, मार्ने बेला भएछ। एट्टारे हो। अब चाहिँ फापर पनि अब दिनभरि दाना लागेछ। अब चैतो लागेपछि त उखेल्नुपर्छ, पानीले भेटेन भने त दाना झार्दैन, नभए त सब झार्छ। फेरि यस्तो यतिको भएको छ हाम्रो हिउँदे तिते फापर। अब चाहिँ पानी जोडिदिनु पर्यो। त्यो भित्र केले भिज्छ त? यत्रो। पहिला रोपेको प्याज यतिको हुँदैछ। चाहिँ अलिक जरा लाउने बेला भयो र खै र पनि कस्तो खालको लाउँछ हौ। छ्या, फुलबेडा पनि पाकेछ यहाँनिर। यहाँ पनि तिनवटा दुईवटा रहेछ, पाँचवटा त भयो। यो आँकुरा पनि खिबिन पलाएको हो, पानीबाट भन्छ क्या हो। केरा पनि पाक्नु पाक्नु लागेछ। अब गर्मी फिर्दैछ, अब चाहिँ पाक्छ होला। त्यो सानो पुड्का केरा त पाकेपछि चाहिँ चिउरासँग खाने हो। हुन त पेट दुख्छ र अब के गर्नु र खै, नपचेपछि खाउँ लागेर पनि के गर्नु। अब चाहिँ हाम्रो फर्सीले बेलुकाको चारो खाँदैछ। ओइ ओ खा छिटो, यता हेर बुझे ओ मोटे, सिस्नो चाहिँ खाँदैनस्, मोटाउने चाहिँ धेरै पिसाब आउने मात्रै मनपर्छस्, के मोटाउँछस् खोइ, बढ्छस् होला र बढ्दैनस् बुझे त। यता यता तेरो साथी पनि हेर्दै गर हो, कन्डको फर्काइदिस्। हट्टी नटी खान, बिस्तारो खाए पनि हुने। साथीसँग भए कति घचेडा घचेड गर्थ्यौ। खा खा, कहाँ लग्यो फर्सी? सुँगुर त सुँगुर हिलोमा झिकेर खायो। ओइ कहाँ यता छुनु आउँछस्? खा खा फर्सी खा। तेरो पुछार पनि कति बाङ्गो बनाएको हौ। खोइ यसो गर्न है, तेरो थुथुना निकालौँ न। ए तेरो साथी यो भित्र, तेरो साथी पनि खाँदैछ। यता आइज, थुक्क उता फर्क्यो। तेरो लाख लाग्यो क्या हौ? फेरि बाहिर निकाल्यो, अटेन तेरो मुखमा। भुइँमा खान जा तै भाँडामा दिँदा कोहीले हुन्थ्यो। काका के सुनेको?
मेरो कान पनि अहिले यहाँबाट ल तरकारी पुग्ने भइहाल्यो। पछि कत्रो हुने हो। यस्तो पार्न तेरो पुछार पनि। तेरो चाया पनि के बिग्रेको छ, नुहाउनु पर्ने भएछ। जाडोले मान्छ बाबु, नुहाउनु पछि चाहिँ नुहाउ है। तेरो ढाड त फुक फुक भन्ने भयो। लु अब चाहिँ चारो पनि खाइसक्यो, म पनि घर आएछु। खाना पकाउनु पर्यो, रात पनि पर्यो। ल हिमाको फुल फेरि घाँस पनि के भएको।
कान्छा जस्तो भयो बोल्छन्।
होला बच्चा गाडी एउटा सामान थाप्ने।
काहीँ गोगुन फिल्म बोले त।
स्वाद दिके कहाँ होला मेमला।
डर।
अब भात पनि पाक्नु लाग्यो, दाल बनाउनु पर्यो। दाल बनाएर के चाहिँ बनाउनु, केसँग खानु हो? छ्या, दाल मात्रै पनि मिठो हुँदैन। कस्तो दाउरा पनि धुवा मात्रै हुन्छ हौ। दाल झानेर गुन्द्रुक ल्याउनु पर्यो। के गर्नु?
गोप्रो मम्मी ए भात पकाउँदै हुनुहुन्छ? ए बनाउँदै हुनुहुन्छ भिडियो? ए ल ठिक छ। मम्मीले त भिडियो बनाइराख्नु भएको रहेछ अझै, जे होस् खुसी लाग्यो मलाई।
लाठी जस्तो नहोली भनेर।
हो र?
अनि कोसँग बोल्नु र?
ए बिजोग रमाइलो भएछ त।
लाठी जस्तो आफै पकाइदिन्छु।
ल ल बनाउनु त्यसो भए।
त्यो राउटरको लागि के बिर्सिहाल्छु अनि दादा उता हेर्नुलाई कुद्दो रहेछु, रात काट्छ यतै राउटरलाई।
ए अस्तिको मस्याङ हो यो? मिठो रहेछ।
मस्याङ त धेरै भए त मिठो रहेछ त नि।
धेरै भए त अरे।
फेरि यो खाल पाइँदैन होला।
खै।
बेप्लाको होला हौ यो मस्याङ।
खोइ कहाँको?
कोदोबारीमा धेर